दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श र कार्यक्रम समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना शिक्षा क्षेत्रका धुरन्धर व्यक्तित्व र एकदम श्रद्धेय रमेश पाण्डे, उहाँ चाहिँ college of applied business CAP कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ। त्योभन्दा बढी उहाँ चाहिँ सञ्चालक, व्यवस्थापक र गुरु, हाम्रा श्रद्धेय गुरु रमेश पाण्डेसँग आज हामीले केही शिक्षा क्षेत्रमा र केही चाहिँ राजनीति, समसामयिक राजनीतिमा पनि हामीले केही चर्चा गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
धन्यवाद इन्द्रजी, ठिकै छ।
सन्चै हुनुहुन्छ? अहिलेको यो चाहिँ सुरुमा चाहिँ राजनीतिकै कुरा गरौँ।
हस्,
यो समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जो चेन्जिङ कन्टेक्स्ट छ नि, यसमा टिप्पणी गर्न भन्यो भने हजुरले के भन्नुहुन्छ?
अब नेपालकै विषयमा भन्ने मलाई it is too early to call भन्छ के अङ्ग्रेजीमा, होइन?
हजुर हजुर
के हुन्छ र कसो हुन्छ भन्ने चाहिँ प्रश्न चाहिँ डेफिनेटली विचार गर्नुपर्ने भएको हुनाले तपाईँ डेफिनेटली चाहिँ टिप्पणी गरिहाल्नुपर्ने चाहिँ गाह्रै छ नेपालको कन्ट्याक्समा।
हजुर हजुर
तर दुईवटा कुराहरू चाहिँ डेफिनेटली संसारलाई तपाईँले हामीले वाच गर्ने हो भने दुईवटा कुरा, यो पपुलरिजम र पपुलिस्ट चाहिँ नारामा आउने चाहिँ जुनसुकै व्यक्तिहरू होस्, जुनसुकै ऊ होस्, तिनीहरूको चाहिँ टोटल पर्फर्मेन्सेसको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि तपाईँको चाहिँ के भनेदेखि त्यति उत्साहप्रद र त्यति ऊ चाहिँ छैन। लिनुहोस् तपाईँ ट्रम्प, होइन, मेक अमेरिका ग्रेट अगेन भन्ने नारामा आए, सबैले विश्वास गरे, दिए, 76 लाख मानिसले चाहिँ भोट हाले, होइन, 76 लाख मान्छेले भोट हाले, तर परिणाम के भयो त? के नोबेल पुरस्कार पनि चाहिएकै छ, 21वटा 22वटा देशमा बम पनि हानेकै छ, होइन र? अमेरिकन लाइफलाई त तपाईँको दुष्कर बनायो नि। अब त्यही अर्कोतिर जेलेन्स्की हेर्ने हो भनेदेखि त्यो पनि पपुलर नारामै आएको हो नि, तर त्यसले के गर्यो त?
हजुर
एउटा सानो कुरो हामी न्याटोको सदस्य बन्दैनौँ भनेर भनिदिएको खण्डमा त्यत्रो मानिस मर्नुपर्ने जरुरी पनि थिएन, त्यत्रो मानिस विस्थापित हुनुपर्ने जरुरी पनि थिएन, होइन र? त्यसो हुनाले अहिलेको चाहिँ राजनीतिमा जुन एउटा पपुलिस्ट चाहिँ के भनेदेखि गभर्मेन्ट फर्मेसन भएको छ, त्यस विषयमा कुरा गर्नु है अलिकति गाह्रै नै छ।
इमरान खान, इमरान खानमा पनि हजुरको टिप्पणी छ कि?
हजुर,
इमरान खानको पनि
इमरान खान एज सचमा चाहिँ साँच्चै भन्ने हो भनेदेखि इमरान खानले त्यति नराम्रो गरेको होइन, तर खासै भन्नुहुन्छ भनेदेखि त्यहाँको सैनिक शासनलाई मन नपरे मात्रै हो। इमरान खानलाई दोष लाउने ठाउँ चाहिँ धेरै कम।
पपुलिस्ट बेसिसबाट आएको।
पपुलिस्ट बेसिसमा एउटा क्रिकेटर हो, होइन, एउटा क्रिकेटर चाहिँ के भनेदेखि डेभलप गर्नु भनेको डेफिनेटली पपुलिस्ट बेसमा आएको हो, तर पनि उसले कन्ट्री एज सचको लागि त नराम्रो गरेको थिएन नि, होइन? र अलिकति नेसनल इन्ट्रेस्ट जुन छ त्यो नेसनल इन्ट्रेस्टलाई त उसले के गर्नु खोजेको थियो, प्रोटेक्ट गर्न कोसिस गरेको थियो भने त्यो नै अमेरिकनहरूको लागि अपाच्य भएको कारणले गर्दाखेरि हट्नु पर्या हो, अहिले दुःख पाउनु परेको कारण चाहिँ त्यो हो नि।
हजुर। अनि यो ग्लोबल र नेसनल जुन चेन्जिङ कन्टेक्समा केही चाहिँ सिमिल्यारिटी, कन्सिक्वेन्सेस केही छ?
मैले भनिहालेँ तपाईँको चाहिँ चेन्जको चाहिँ सिमिल्यारिटी त मैले भनिहालेँ, अब यो चेन्जले कतातिर लान्छ कसो लान्छ त्यो भन्नलाई अहिले बेला भइसकेको छैन। हामीले 4-5 महिना वेटै गर्नुपर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ, त्यो सबै गरिसकेपछि मात्रै हो। तर एउटा तपाईँको अहिलेको जुन चेन्ज छ, नेपालमा भएको एउटा चेन्ज छ, त्यो चेन्जको एउटा मात्रै पोजिटिभ एस्पेक्ट के हो भनेदेखि जुन तपाईँको चाहिँ पुराना राजनीतिक दलले हामीले जे गरे पनि हुन्छ भन्ने एउटा तपाईँको चाहिँ ऊ थियो, के भावना थियो, त्यो भावना एउटा चाहिँ के भने चाहिँ मिथ्या हो भन्ने चाहिँ साबित गर्यो र यिनीहरूलाई पन्छायो। त्यो नै एउटा सबैभन्दा पोजिटिभ एस्पेक्ट हो। अब नयाँ सरकार छन्, राम्रो गरून् भन्नु चाहिँ आश गरौँ राम्रो हुन्छ भनेर, तर हुन्छै भनेर तपाईँको अहिले नै यो हुनसक्छ भनेर भन्ने अवस्था त डेफिनेटली छैन।
अनि नेपाली समाजको चरित्रलाई चाहिँ टिप्पणी गर्न भन्यो भने 1, 2, 3 चाहिँ बुँदामा चाहिँ मुख्य बुँदामा के भन्नुहुन्छ?
नेपाली समाजमा सबैभन्दा ठुलो, हाम्रो सबैभन्दा ठुलो चाहिँ के भनेदेखि चाहिँ प्रब्लम चाहिँ के भने हामी कसैलाई कहिले कुनै दिनमा पनि विश्वास गर्दैनौँ, होइन। र नेपालीमा पढ्दाखेरि राम्रो म भनेर पढेको जुन एउटा बानी छ नि होइन, त्यसो हुनाले मै मात्रै राम्रो हो, अरू कोही पनि राम्रो होइन भन्ने चाहिँ एउटा चाहिँ के भनेदेखि एउटा पोइन्ट चाहिँ त्यो हो। दोस्रो तपाईँको चाहिँ के भनेदेखि यहाँ तपाईँको श्रम गर्ने बानी छैन, नेपाली समाजको श्रम गर्ने बानी छैन होइन। तुरुन्तै तपाईँको चाहिँ के भनेदेखि विकास हुनुपर्छ, तुरुन्तै तपाईँको चाहिँ के भनेदेखि धनी हुनुपर्छ अथवा ऊ हुनुपर्छ भन्ने एउटा भावना छ, श्रम गर्ने बानी छैन। र अर्को हाम्रो धैर्य छैन, सबैभन्दा कुरा हाम्रो धैर्य छैन। यो तिनवटा चाहिँ पोइन्ट चाहिँ नेपालीहरूको चाहिँ गलत प्रवृत्ति चाहिँ यो हो।
त्यो गलत प्रवृत्तिको चाहिँ त्यसको चाहिँ हाम्रो सोसल होइन चाहिँ एप्लिकेसन चाहिँ कहाँ छ, त्यसको इम्प्याक्ट?
होइन, त्यसले गर्दाखेरि तपाईँ जब तपाईँले चाहिँ के भनेदेखि श्रम गर्ने बानी नभएपछि, श्रम नभएपछि तपाईँले चाहिँ कुनै प्रकारको चाहिँ के भने विकास गर्न सकिँदैन। विकास गर्न नसकिएपछि चाहिँ के भने अवस्थामा चेन्ज आउँदैन। अनि त्यो अवस्थामा नआउने चेन्जले चाहिँ तपाईँ हामीलाई केमा ल्याउँछ भने डिससेटिस्फ्याक्सनमा लान्छ। फेरि त्यो डिससेटिस्फ्याक्सन चाहिँ के भने डेभलप गर्छ नि। अब 5-7 वर्षपछि अहिले भइराखेको चाहिँ सरकारले केही गर्न सकेन भनेदेखि त they will come back to the same old के भनेदेखि चाहिँ लेभल नि, त्यही हो सहज।
हजुर। अब शिक्षा क्षेत्रको चाहिँ चरित्र चाहिँ के छ? जसले शिक्षा चलाइरहेको छन् नि शिक्षाका सरोकारवालाहरू, हाम्रो त्यो चाहिँ शिक्षा क्षेत्रको फन्डामेन्टल चरित्र चाहिँ के हो?
अब हामीले धेरैचोटि मैले यो चाहिँ के भने नेपालमा शिक्षा भन्ने चिज चाहिँ कसैको सरोकारको विषय नै होइन, अहिलेसम्म यो कहीँ पनि छैन र कसैको सरोकारको विषय पनि होइन। तर यो सबैको चाहिँ के भनेको सरोकारको विषय पनि हो। त्यसो हुनाले साँच्चै भन्नुहुन्छ भने शिक्षामा चासो राख्ने न सरकार छ, न तपाईँको चाहिँ के भनेदेखि यो एजुकेसन इन्स्टिट्युसन छ, न टिचर छ, न विद्यार्थी छ, न अभिभावक छ। यी सबैको चाहिँ संयुक्त रूपमा चाहिँ एउटा शिक्षा चाहिँ टिकेको हुन्छ, जसमा देश विकास गर्ने एउटा के भनेदेखि लक्ष्य अडेको हुन्छ। अब त्यो चिज चाहिँ यहाँ कसैलाई मतलबै भएन। यो नै सबैभन्दा ठुलो चाहिँ के भनेदेखि प्रब्लम।
शिक्षालाई चाहिँ फन्डामेन्टल्ली हजुरले चाहिँ डिफाइन गर्नुभयो भने चाहिँ कसरी गर्नुहुन्छ, एउटा मूर्त रूपमा, अब्जेक्टिभ रूपमा?
होइन, शिक्षा भन्ने चिज चाहिँ एउटा मानिसमा भएको तपाईँको चाहिँ के भनेदेखि एउटा तार्किक शक्ति जुन छ त्यसलाई चाहिँ के गर्न सक्ने हो, जगाउन सक्ने हो।
भनेको लजिकल पावर।
लजिकल पावर होइन, तार्किक शक्ति लजिकल पावर, त्यसलाई जगाउने हो। र तर्क गर्न सकेपछि त्यो यो र यसको बिचमा के फरक छ भन्ने भएपछि मान्छे आफै नै के गर्न सक्छ, कोसिस गर्छ त भनेदेखि प्रयास गर्न खोज्छ नि। त्यो काम हाम्रो देशमा चाहिँ भएन, शिक्षामा हाम्रो भएन।
हामीले त अहिले त कुन ठिक र बेठिक नै छुट्याउन नसक्ने भइसक्यो संसारै त्यस्तो, त्यसमा चाहिँ अहिले लजिकल पावरको के कुरा गर्नु जस्तो भयो नि, किन?
होइन, अब त्यसको पछाडिको लजिक त तपाईँको चाहिँ के भने शिक्षा सञ्चालन गर्नु, शिक्षा दिने इन्स्टिट्युसन्सहरू, शिक्षा दिने टिचर्सहरू, शिक्षा लिने विद्यार्थीहरू होइन, र विद्यार्थीका शिक्षित भएको खण्डमा के हुन्छ भन्ने कुरा बुझ्ने अभिभावकहरू, यी सबै तपाईँको चाहिँ के भने नेपालमा मोस्ट चाहिँ के भनेदेखि चाहिँ डिसइन्ट्रेस्टेड फ्याक्टर हुन्। त्यसले गर्दाखेरि तपाईँको शिक्षा एज सचलाई डिफाइन गर्न बडो गाह्रो छ नेपालमा।
यहाँ चाहिँ एकदमै शिक्षा क्षेत्रको एकदम धुरन्धर व्यक्तित्व, श्रद्धा गर्ने व्यक्तिहरूमा शिक्षा क्षेत्रको चाहिँ ह्यान्डफुल अफ पिपलमा पर्नुहुन्छ। अनि यत्रो चाहिँ लामो समयसम्म मैले जीवनमा कुर्बानी पनि गरेँ, हजुरका कति विद्यार्थीहरू विश्व बजारमा छन्, अनि कहिलेकाहीँ दिक्क लाग्दैन यो मैले चाहिँ यो चाहिँ सबै कुरा व्यर्थ रहेछ जस्तो पनि लाग्दैन?
त्यसो होइन, आफूले सकेसम्म आफ्नो ठाउँमा बसेर काम गर्ने हो होइन, आफ्नो काम गर्ने हो। र त्यो कामको तपाईँको चाहिँ भने एक्सपेक्टेसन के पनि होइन। तपाईँ जति जति तपाईँ आफ्ना विद्यार्थीहरू चाहिँ के भनेदेखि माथि जान्छन्, जति ठुलो हुन्छन्, त्यति नै तपाईँको शिक्षकले एउटा के गर्छ, सेटिस्फ्याक्सन लिन्छ। शिक्षक एउटा त्यति त्यसमै रमाउँछ र त्यही नै हो। एउटा शिक्षक भनेको तपाईँको चाहिँ के भने साँचमा खासमा भन्यो भने शिक्षक भनेको त्यही नै हो, तपाईँको प्रगति होइन, तपाईँको आफ्नो चाहिँ विद्यार्थीहरूको प्रगतिमा रमाउने हो। त्यसो कारण म चाहिँ रमाएर बसेको छु, किन गरेछु भन्ने चाहिँ मलाई चाहिँ कहिले पनि लागेन।
अघि यहाँले हाम्रो चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि इन्फर्मल कुरामा शिक्षा भनेको बच्चाहरूको सोच्ने तौर तरिका हो भनेर कुरा सुरुवात गर्दै हुनुहुन्थ्यो। त्यो कुरालाई एकचोटि त्यसलाई त्यसको चाहिँ बृहत्तर स्वरूप अलिकति बताइदिनु त।
हेर्नुहोस्, सबै चिज त यो बिस्तारै बिल्डअप हुने चिज हो। एजुकेसन पनि ए प्रोसेस अफ बिल्डिङै हो। अनि त्यसो हुनाले विद्यार्थी तपाईँको चाहिँ के भनेदेखि तल्लो लेभलमा विद्यार्थी जुन छ त्यो विद्यार्थीको तपाईँको तात्विक क्षमताको विकास गर्नको लागि, तात्विक क्षमता विकास गर्नको लागि शिक्षा हुनुपर्ने थियो। त्यो चिज हाम्रो ठाउँमा भएन। हाम्रो शिक्षा भनेको कस्तो हुन्छ भनेदेखि घोकाउने नै एउटा प्रयास हो। तपाईँ 2 1 2, 2 2 4 होइन, ए फर एप्पल भनेर अहिले पनि तपाईँको चाहिँ क्लासमा जानु भने तपाईँले पाउनुहुन्छ नि। त्यसले उसको एउटा मनस्थितिमा जुन मनस्थिति उसको विकास हुने मनस्थिति छ त्यो मनस्थितिमा उसले कुनै चिज नयाँ चिज त पाउँदैन नि।
भनेको त्यसलाई मनन गर्न सकेन,
उसलाई तर्कसँग उता अगाडि चाहिँ के भने थिङ्क गर्ने चाहिँ ऊ बढाउनु पर्ने थियो नि त्यहाँ त। पढाउनु भन्दा पनि मेरो बच्चाले सबै चिज जानिदियोस्, सबै चाहिँ टर्र अङ्ग्रेजी बोलिदियोस् अथवा यो गर्नुहोस् भन्न भन्दा पनि मेरो बच्चाले लजिकल्ली के कुरा गर्छ भन्ने कुराहरू गर्नु पऱ्यो नि,
प्यारेन्टको पर्सेप्सनै भएन।
होइन? प्यारेन्ट्सको पर्सेप्सन मात्रै होइन, प्यारेन्ट्सले तपाईँको चाहिँ के भनेदेखि चलिआएको कुरामा तपाईँले मैले एक्सपेक्ट गर्ने त के हो भनेदेखि संसार काठ के भने अहिले सोसाइटीमा जे चल्या हो मेरो लागि पनि त्यही चिज हो नि, होइन र?
हजुर
होइन, त्यसो हुनाले प्यारेन्ट्सको कुरा होइन, तर प्यारेन्ट्सले बुझ्नुपर्ने ठाउँ त डेफिनेटली छ नि, यो चाहिँ होइन है भन्ने कुरा चाहिँ, राइट, त्यो चाहिँ जरुरी छ।
हजुर हजुर। प्यारेन्टको पर्सेप्सनै अब एक महिनामा खर्र चाहिँ एबिसी चाहिँ त्यो अल्फाबेट देखेकै एक महिनामा खर्र बोल्ने चाहिँ बनाइदियोस् भनेपछि त स्कुलको पनि लिमिटेसन हुन्छ।
पढिदियोस्, अक्षर
प्यारेन्टको कुरालाई क्या चाहिँ एक्सपेक्टेसनलाई क्याटर गर्नलाई नि केही न केही गर्नुपर्ने हुन्छ। अनि त्यसले त्यो चाहिँ अब चाहिँ प्रोसेसलाई छोड्नु पऱ्यो नि त, होइन?
छोड्नु पर्यो। त्यो भएको हुनाले प्यारेन्ट्सलाई मैले अहिले प्यारेन्ट्सको पनि कन्सर्न भएन भन्ने कुरा हो नि। मेरो प्यारेन्ट्स विद्यार्थी बच्चाले मेरो घरमा आएर तपाईँको चाहिँ के भनेदेखि उसको म्यानरिजम, ऊहरू, उसको तर्क गर्ने, उसको बोल्ने तरिकाहरू जुन जुन चिज छ नि होइन, त्यो कस्तो भयो भनेर चाहिँ के भने अनुभव गर्ने उसलाई इन्ट्रेस्ट छैन नि त। उसलाई के छ त भने उसको त ऊ त उसको बच्चा कम्पिटेटिभ वर्ल्डमा जानुपर्छ। त्यसो हुनाले उसले तपाईँको 12 घन्टा 13 घन्टा पढिदियोस्, स्कुलले पढाइ नै दियोस् भन्ने हुन्छ होइन। त्यो तरिका चाहिँ प्यारेन्ट्सको एउटा सोच हो।
अब हजुर।
त्यसलाई म चाहिँ तपाईँको ऊ भन्दिनँ, तर के भने प्यारेन्ट्सको सोचलाई स्कुलले के भने काउन्सिलिङ गर्नु पऱ्यो। यो होइन हामी यसरी जान्छौँ, यो हाम्रो चाहिँ के भने अल्टरनेटिभ्सहरू हो भन्ने चाहिँ हुनु पऱ्यो नि। जस्तो तपाईँको अहिले नेपालमा धेरै वर्ल्ड स्कुल भनेर खोलिराखेका छन् नि होइन, उनीहरूको टेक्नोलोजी त तपाईँको अहिलेका हाम्रो चाहिँ के भनेदेखि यहाँका स्कुलहरूले चलाएको टेक्नोलोजीमा त उनीहरू छैनन् नि।
अघि यहाँले भन्न खोज्नु भएको चाहिँ सोच्ने तौर तरिकाको कुरा गर्दै हुनुहुन्थ्यो नि, बच्चाको सोच्ने तौर तरिका कस्तो हुनुपर्छ, त्यसलाई चाहिँ उनीहरूलाई कस्तो वातावरणमा चाहिँ कसरी गराइनुपर्छ भन्ने कुरा सोच्ने विषयकै बारेमा मात्र, विद्यार्थीको सोच्ने तौर तरिका चाहिँ।
सोचलाई चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो। त्यसपछि उसले सोध्छ यो मेरो लागि हो, मैले गर्नुपर्छ भन्ने सोचहरूको विकास गर्छ नि होइन र। अहिले त बाउको लागि पढ्ने हो, आमाको लागि पढ्ने हो, मास्टरको लागि पढ्ने हो, सबैको लागि पढ्ने हो भने मेरो लागि त पढ्ने होइन नि,
हजुरले भन्नुभएको विषय चाहिँ उसले चाहिँ मनन गर्ने कुरा पाएन, उसले चाहिँ त्यसलाई जबरजस्ती एब्जर्ब गर्नु पर्यो, होइन?
पाएन। जबरजस्त एब्जर्भ गर्ने मात्रै कुराहरू भयो।
हजुर।
त्यसो भएको हुनाले यदि एजुकेसन चाहिँ के भनेदेखि डेभलपमेन्टको विचार गर्ने हो भनेदेखि तपाईँले तल्लो लेभलको चाहिँ के भने एजुकेसनलाई चेन्ज गर्नु पर्यो होइन। त्यहाँ तपाईँको सबैभन्दा बढी चाहिँ ट्रेन्ड टिचर्स त्यहाँ हुनु पर्यो।
सबैभन्दा बढी तपाईँको चाहिँ एमए पास गरेका, साइकोलोजी बुझेका टिचर्स त्यहाँ हुनु पर्यो होइन। तर तपाईँले एजुकेसन हामीले कसरी लागिराखेको छ भने त्यो निम्न माध्यमिक टिचर अथवा तपाईँको चाहिँ मावि टिचर भनेर चाहिँ उल्टो तपाईँको चाहिँ उल्टो दिशामा हामी हिँडिरहेछौँ नि। अब त्यहाँबाट विकास नगरेसम्म त्योभन्दा माथिल्लो लेभलमा आएर विकास हुँदैन, त्योभन्दा माथिल्लो लेभलमा आएछ अनि विश्वविद्यालय लेभलमा आइसकेपछि अथवा कलेजको लेभलमा आइसकेपछि तपाईँले चाहिँ के भनेदेखि के भन्ने, नेपालमा चाहिँ शिक्षा राम्रो छैन, शिक्षा चाहिँ स्ट्यान्डर्ड भएन अथवा चाहिँ यो भएन भनेर चाहिँ कराएर त मिल्दैन नि होइन।
अब यो प्लस टू र अब आफ्नो पोस्ट प्लस टू कलेज लेभलमा चाहिँ केही टिप्पणी गर्न पर्यो भने यस्तै सवालमा चाहिँ के भन्नुहुन्छ त्यो लेभलमा चाहिँ?
अब +2 लेभलमा टिप्पणी गर्दा म एज ए टिचर्स मेरो आफ्नो चाहिँ के भनेदेखि भनाइ चाहिँ के छ भनेदेखि अब दुई चारवटा पोइन्ट चाहिँ डेफिनेटली यो देशमा छ। एउटा त तपाईँको चाहिँ शिक्षक शिक्षक छैनन्, बुझ्नुभयो भने शिक्षक शिक्षक छैनन्। शिक्षक भनेको तपाईँको चाहिँ के भनेदेखि मेरो कक्षा सिद्धियो अब मेरो काम सिद्धियो भन्ने प्रश्न होइन, चारवटा पाँचवटा उसमा जाने कुरा होइन। शिक्षक भनेको चिज चाहिँ मैले तपाईँको चाहिँ यसको चाहिँ एउटा तपाईँको चाहिँ के भनेदेखि चाहिँ करियर बिल्डअपमा म के गर्न सक्छु भन्ने कुराहरू हुनुपर्ने थियो, त्यो चिज यो देशमा भएन है, पहिलो कुरा नम्बर 1।
हजुर हजुर
नम्बर 2 तपाईँको चाहिँ के भनेदेखि यो 11 अथवा 11, 12 अथवा त्योभन्दा माथिको विषयमा म कुरा गर्दैछु होइन।
हजुर।
हुन उसको पनि प्रब्लम छ। 10औँ क्लाससम्म तपाईँको विद्यार्थी बिगारी ल्याइसकेको मान्छेलाई 11औँ क्लासमा आएपछि उसले सपार्छु भनेर उसले त्यो गर्न खोज्ने कुरा पनि आएन, त्यो पनि प्रब्लमै हो, त्यसलाई होइन म भन्दिनँ। तर के भनेको आफ्नो लेभलमा त गर्न सकिने कुराहरू छ नि, त्यो काम त भएन नि होइन।
हजुर। हजुर।
नभएपछि तपाईँको चाहिँ के भनेदेखि सबैभन्दा ठुलो चाहिँ यो ठाउँमा आयो यो कुरा, विद्यार्थीको जुन तल लेभलबाट सोच्ने शक्तिमा विकास नभएको कारणले गर्दाखेरि मैले किन पढ्नुपर्छ भन्ने कुरा चाहिँ विद्यार्थीमा पनि आएन। नआएको कारणले गर्दाखेरि चाहिँ के भनेदेखि सायद शिक्षकले पनि तपाईँले अब मेरो कोर्स सिद्धाइदिने हो, कोर्स सिद्धाइदिने भन्ने कुराहरू भयो होला, त्यसलाई मैले होइन भन्दिनँ। त्यसो हुनाले प्रब्लम चाहिँ के भने विद्यार्थीमा पनि छ प्रब्लम, तपाईँको चाहिँ के भनेदेखि के प्यारेन्ट्समा पनि छ।
प्यारेन्ट।
किनभनेदेखि मेरो बच्चाले कस्तो शिक्षा लिनुपर्ने हुन्छ, त्यो शिक्षा तपाईँको चाहिँ के भने कुन कलेजले दिन्छ अथवा कुन चाहिँ +2 कलेजहरूले चाहिँ प्रोभाइड गर्छ भन्ने कुरा हेर्दैन नि। अनि के भन्छ, विद्यार्थी मान्दैन भनेर चाहिँ भन्ने कुराहरू गरिन्छ। अनि त्यसलाई म जहिले पनि के भन्छ, विद्यार्थी मान्दैन भनेर चाहिँ के भनेदेखि नक्कल के विदेशीको नक्कल गर्ने फोर्स गर्नुहुन्न भनेर भन्ने, तर राति 8 बजे आयो भनेदेखि किन राति 8 बजे आइस भन्ने होइन। तपाईँमा विरोधाभास छ नि, छैन र? यो होइन बाबु, पहिला त प्यारेन्ट्स हो नि बाटो देखाउने होइन र, यो होइन। त्यसो भए हामीले यसरी जानुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा प्यारेन्ट्समा पनि भएन।
यो अब यस्तो विद्यार्थी मान्दैन भन्ने कुरा चाहिँ उसको इङ्गेजमेन्टसित जति जति इङ्गेज गर्नु पर्दैन, इङ्गेज गर्न नसकेको कुरासित नजिक छ कि के छ?
होइन। यो प्रब्लम चाहिँ त्यो होइन। तपाईँले चाहिँ सर्टिफिकेटसँग तपाईँले रिलेट गरिदिनु भएको हुनाले विद्यार्थी साँच्चै नै तपाईँको विद्यार्थी के शिक्षाप्रति चाहिँ तपाईँको संवेदनशील छैनन्, उनीहरूको भविष्यप्रति उनीहरू संवेदनशील छैनन्। यो मैले तपाईँ ऊ भन्न खोजेको चाहिँ डेफिनेटली होइन, कसैलाई ब्लेम गर्न छैन।
सर्टिफिकेट सेन्टर छन्, सेन्ट्रिक।
त्यसले अन्तमा गएर के पनि हुँदैन भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै होइन, तर त्यसैमा उनीहरूको रहर छ नि त।
अब यो ग्लोबल्ली जुन खालको प्रविधिमा जस्तो एआई, च्याट जिपिटी लगायतको चाहिँ कुरा आइरहेको छ र अनि संसारमा जुन चेन्ज आइरहेको छ, चेन्जलाई नेपाली शिक्षा क्षेत्रले इन्कर्पोरेट गर्न सकेको कि सकेन होइन, त्यसमा उनीहरूको ध्यान छ कि छैन, गर्न पर्ने हो कि नपर्ने हो, त्यसबाट लाभ लिन सकिन्थ्यो कि सकिन्थेन, यो सवालमा चाहिँ यहाँको के हुन्छ?
होइन, खासै भन्नुहुन्छ भनेदेखि त तपाईँको अहिले भएको चेन्जहरू, डेभलपमेन्टहरू होइन, अब ती डेभलपमेन्टहरूलाई तपाईँले आत्मसात गर्न सक्नुभयो भने त कन्ट्री के भनेदेखि चाहिँ बिस्तारै चाहिँ के हुँदै जान्छ, मर्दै जान्छ नि, राष्ट्र त मर्दै जान्छ। त्यो कारणले गर्दाखेरि यो चेन्ज आत्मसात गर्नुपर्ने जरुरी त छ। तर त्यो आत्मसात गर्नुपर्ने जुन चिज छ नि होइन, त्यो चिज भनेको तपाईँको चाहिँ के भनेदेखि मैले अघि भने सबैभन्दा सोच्नेको हो विद्यार्थी हो, त्यो सोच्दैन। त्यो आत्मसात गर्नुपर्छ भन्ने कुरा त्यो प्यारेन्ट्स हो, त्यो चिज गर्दैन। यी चिजमा पहिलो चेन्ज आउनु पर्यो, कुरा चाहिँ त्यो हो होइन।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ के भने उनीहरू चाहिँ डिमान्डिङ भए, हामीलाई यो चाहिन्छ, हामी यो गर्छौँ भन्ने भयो भनेदेखि एजुकेसनल इन्स्टिट्युसनहरू स्वतः डिसिप्लिन भएर जान्छन्। स्वतः डिसिप्लिन भन्दा कि त उनीहरूले त्यो चिज प्रोभाइड गर्न सक्नु पऱ्यो, कि त तपाईँको त्यो उनीहरूले क्लोज गरेर जानु सक्नु पऱ्यो। दुइटामा एउटा हुन्छ नि होइन, कुरो चाहिँ यो हो। तर हाम्रो रियालिटीको प्रब्लम चाहिँ तपाईँको प्यारेन्ट्स र स्टुडेन्ट पहिलो हो, थर्डमा आएर मास्टर हो।
अनि अब अलिकति फरक विषयमा शिक्षाकै हाम्रो जुन डाइनामिजम हुनुपर्थ्यो त्यो नभएर बढी स्ट्याटिक भयो because of syllabus curricula. ठ्याक्क त्यो फिक्समा जानु पऱ्यो नि त, केही क्रिएटिभ कुराहरू चाहिँ गर्न पाएन। तर अहिले आएर एउटा विद्यालय लेभलमा स्थानीय पाठ्यक्रम भनेर एउटा टपिक्स, एउटा चाहिँ पेपर राख्यो, त्यसले के चाहिँ त्यो क्रिएटिभिटीतिर जाने त्यसले ढोका खोल्न सक्थ्यो। फेरि त्यसमा चाहिँ राम्रो सक्सेस गर्यो भने भोलि अर्को अर्को राखेर जान सक्थ्यो नि। त्यो चाहिँ अहिले सङ्घीयता आएपछि जुन स्ट्याटिक फ्रेमवर्क थियो एजुकेसनको, त्यसले डाइनामिजमको चाहिँ ढोका ओपन अप गर्न खोजेको, तर त्यसमा चाहिँ सब्सटेन्सियल अथवा तात्विक अन्तर हुने चाहिँ कोर्स करिकुलाहरू समेटिएन। त्यसमा जस्तो त्यहाँका प्रबुद्ध मान्छे, प्रबुद्ध ठाउँहरू अनि कल्चरकै कुराहरू जस्तो गरियो, तर पहिलाको भन्दा त त्यो तुलनात्मक हिसाबले ठिक होला। तर मेरो एउटा सवाल चाहिँ नेपालको शिक्षा चाहिँ मुख चल्ने हात नचल्ने जुन छ त्यसमा फेरि त्यो त्यही ठाउँमै छ भन्ने कुरा मैले हजुरलाई एउटा दलिल राखेँ, यहाँ केही बोलिदिनु न।
होइन, त्यो त तपाईँको अब हामी शिक्षामा बसेको कारणले गर्दाखेरि होइन, झन्डै झन्डै तपाईँको चाहिँ के भनेदेखि 26 सालदेखि पढाउनु सुरु गरेको हुँ मैले होइन। 26 साल भनेपछि अहिले तपाईँको चाहिँ 57 वर्ष भयो भन्नुहोस् न होइन।
हजुर।
57 वर्षको टाइम पिरियडसम्म जुन छ तपाईँको चाहिँ के भने त्यसमा कुनै प्रकारको मैले तपाईँको मेरो नलेज ट्रान्सफर्मेसन गर्ने उसमा चेन्ज आएको छैन। अब त्यो चेन्ज तपाईँले ल्याउनु प्रयासै पनि गर्नुभयो भनेदेखि होइन, प्रयासै गर्नुभयो भने त त्यो चेन्जलाई एक्सेप्ट गर्ने त विद्यार्थी हो नि होइन। त्यो चेन्ज एक्सेप्ट गर्न विद्यार्थी नै तपाईँको रेडी छैन होइन। हामीले कलेज खोल्यौँ, एउटा सानो तपाईँलाई उदाहरण दिन्छौँ। हामीले अलिकति काठमाडौँमा भएको चिज चाहिँ फरक गरेर कोसिस गऱ्यौँ होइन। अब त्यो कोसिसमा भित्र पस्नको लागि त तपाईँले चाहिँ के भने प्यारेन्ट्स प्रिपेयर हुनुपऱ्यो, विद्यार्थी प्रिपेयर हुनुपऱ्यो नि होइन। त्यो छैन होइन। अरू ठाउँमा गर्नु पर्दैन, यहाँ किन गर्नुपर्छ भन्ने प्रश्न गर्छ।
अब सङ्घीयता आएपछि र यो पालिकाहरूले पनि अलिकति गभर्न गर्न थालेपछि शिक्षामा त्यसमा आएको एक दुईवटा चाहिँ अन्तर यहाँले आफ्नो अब्जर्भेसनमा देखेको केही अन्तर छ?
अब म 2 वर्ष 4 वर्ष जस्तो एउटा नाउँ नलिउँ स्कुलको चाहिँ चेयरम्यानमा, त्यही पालिकाले नियुक्त गर्ने चाहिँ चेयरम्यानमा थिएँ, चेयरम्यान भएर अहिले चाहिँ छैन म होइन। अब पालिकाहरूको जोड चाहिँ तपाईँको मैले अघि नै भने होइन, शिक्षा कसरी जानुपर्छ, टिचर्सको ट्रेनिङ कसरी हुनुपर्छ भन्नुभन्दा पनि रेजिमेन्टेसनमै उनीहरूको चाहिँ के भने बढी भयो। अनि निचारेर तपाईँको चाहिँ के भनेदेखि के मात्रै दिने, स्कलरसिप मात्रै प्रोभाइड गर्ने नै उनीहरूको जोड भयो होइन। हिजोको दिनमा 10 जनाले ऊ आएको थियो भनेदेखि अहिले चाहिँ 1000 मान्छेले के पाउँछन् रे, स्कलरसिप पाउँछ भनेर फुर्ती लाउनेमै गयो नि। तर त्यो स्कलरसिप दिने कलेज कसरी चाहिँ अथवा स्कुल कसरी चलिरहेछ, कसरी आम्दानी गरिरहेछ, के गरिरहेछसँग त कसैलाई मतलब भएन नि होइन र। उसँग रिसोर्सेस छैन भनेदेखि त तपाईँले खोजेको कुरा त उसले कहिले पनि प्रोभाइड गर्न सक्दैन नि होइन। त्यसै रिसोर्सले कसरी तपाईँको चाहिँ हामी के गर्न सक्छौँ, यिनीहरूलाई चाहिँ बढाउन सक्छौँ, माथि पुर्याउन सक्छौँ भन्नेतिर चाहिँ सोच चाहिँ छैन होइन।
दायित्वमा छैन, अधिकारतिर मात्रै उसले दिनुपर्छ।
खालि अधिकारको विहीन होइन। अनि तपाईँको चाहिँ तैँले यसै गर्नुपर्छ उसै गर्नुपर्छ भनेर फेरि तपाईँको चाहिँ के भनेदेखि चाहिँ उही एडमिनिस्ट्रेटिभ रेड टेपिजममा तपाईँले के गर्नुहुन्छ, कोसिस गरिरहनु भएको छ। अहिलेको मैले देखेको काठमाडौँको चाहिँ के भनेदेखि काठमाडौँको शिक्षालाई मैले त्यहाँबाट देखेको, यो गर्नुहुन्न, यो गर्नुहुन्न, हाम्रो नियमले मिल्दैन।
अब
यो हेर्नुहोस्, एउटा शिक्षकले अथवा एउटा चाहिँ तपाईँको प्रिन्सिपलले थिङ्क गर्नुपर्ने कुरा चाहिँ के भनेदेखि एउटा सिपाहीले लडाइँमा थिङ्क गर्नुपर्ने कुरा जति चाहिँ थिङ्क गर्नुपर्ने जरुरी हुन्छ। बुझ्नु कि भएन हो? राइट होइन?
सबै पाटो हेर्नु,
सबै पाटो हेर्नुपर्ने हुन्छ। एउटा विद्यार्थी तपाईँ बदमासी गरेर होला, एउटा के गरेर होला, त्यो कसरी सल्भ गर्ने के गर्ने सबै चिज हेरेर आउनुपर्ने हुन्छ होइन र।
आर्थिक हेर्नु पर्यो, टिचरहरू हेर्नु पर्यो।
अनि भोलि बाहिरबाट आउने तपाईँको जुन थ्रेट छ त्यो थ्रेटलाई पनि त्यही अनुसारको चाहिँ के भने मिटिगेट गर्नुपर्ने प्रयासहरू गर्नुपर्ने हुन्छ। अब यी सबै कुराहरूको चाहिँ के भनेदेखि तपाईँले लेखाजोखा नगरिकन, त्यो नगरिकन चाहिँ के भनेदेखि तपाईँले यसै गर्नुपर्छ, योभन्दा बढ्ता यता गर्नु पाउनुहुन्न, उता गर्नु पाउनुहुन्न भनेर हुने कुरा चाहिँ डेफिनेटली होइन होइन।
अब हजुर, कार्यक्रमको अन्त्यमा यहाँले कुनै एउटा अविस्मरणीय घटना जसले आफूले चाहिँ त्यो चाहिँ नलेज ट्रान्सफर गर्दा त्यसको इम्प्याक्ट एकदम सोचेभन्दा हाई भएर त्यसले पारेको प्रभावको कुनै घटना या कुनै त्यस्तो याद छ?
त्यसरी त तपाईँको चाहिँ खासै चाहिँ छैन होइन। म चाहिँ नर्मल्ली मेरो आफ्नो विषयमा पढाउनु बस्दाखेरि मैले विद्यार्थीलाई नर्मल्ली चाहिँ के हुन्छ भनेदेखि अब सिधा हिसाबबाट हिसाब गर्ने हो, मैले पढाउने सब्जेक्टमा सिधा हिसाबबाट यो हुन्छ, सिधा यो हुन्छ भन्ने चाहिँ हुन्छ र सबैले खोज्ने चाहिँ एन्सर पनि त्यही नै हो है। तर म चाहिँ जहिले पनि के भन्छु भनेदेखि म चाहिँ त्यही नै के भन्छु भनेदेखि त्यो होइन, यो चाहिँ के भनेदेखि हिसाबले फाइनेन्सियल्ली खोज्ने चाहिँ के भनेदेखि चाहिँ एन्सर चाहिँ यो होला। तर अब यसलाई अलिकति चाहिँ के भनेदेखि बृहत रूपमा सोच्ने हो भनेदेखि, होइन, बृहत रूपमा सोच्ने हो भनेदेखि यसलाई यसरी पनि सोच्न सकिन्छ। जस्तो फर इक्जाम्पल मैले पढाउने एउटा डिसिजन अकाउन्टिङ भन्ने थियो। त्यो डिसिजन अकाउन्टिङमा चाहिँ तपाईँको परल मूल्यभन्दा कममा कसैले चाहिँ मलाई चाहिँ सप्लाई गर भन्यो भने तपाईँले रिजेक्ट गर्नुपर्छ। That's a simple logic हो, परल मूल्यभन्दा उसमा भनेर। अब तर त्यो चिजलाई तपाईँले के भन्नुहुन्छ होइन, त्यो चिजलाई तपाईँले चाहिँ के भन्ने त्यो हिसाबले त त्यही मात्रै खोज्छ नि, तर म त्यो भन्दिनँ। मैले भन्ने बेलामा चाहिँ के भन्छु भनेदेखि त्यसो होइन, यदि हामी चाहिँ के भने अन्डर क्यापासिटीमा चलिरहेछौँ भनेदेखि हामी फुल क्यापासिटीमा चाहिँ के भने चल्छ भने, फुल क्यापासिटीमा त्यो चिज चल्छ भनेदेखि किन तपाईँको चाहिँ के भनेदेखि परल कम मूल्यको भए पनि त्यो लिउँ न, त्यसले बढी तपाईँको चाहिँ र मटेरियल्स खपत हुन्छ, प्रोडक्सन बढ्छ, बढी मान्छेले काम पाउँछ, बढी मान्छेले काम पाएपछि बढी मान्छेले तपाईँको चाहिँ खर्च गर्छ, अनि त्यो खर्च तपाईँको चाहिँ ऊ हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ के भनेदेखि थोरै लस खाएर तपाईँको चाहिँ के भनेदेखि तपाईँ क्यापासिटी चाहिँ इन्हेन्स गर्न सक्नुहुन्छ भनेदेखि गर्नुहोस् न, गरे हुन्छ भन्छु होइन, भन्छु।
हजुर।
त्यसो हुनाले कुरा चाहिँ के हो भनेदेखि हाम्रो प्रयास सबै विद्यार्थीलाई चाहिँ के भनेदेखि एउटा इन्लाइटमेन्टको प्रयास हो, त्यो प्रयास गर्ने हो। अब कतिले त्यो इन्लाइटमेन्ट चाहिँ के भनेदेखि चाहिँ युज गरे, त्यो ऊ नै के भनेदेखि राम्रै भएर गए, कतिले गरेनन्। त्यसो हुनाले फलानु घटना भन्ने अवस्था चाहिँ डेफिनेटली छैन।
यहाँ यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँका सङ्कल्पहरूले सिङ्गो नागरिक समुदाय, विश्व समुदायलाई अर्थ राखेको पनि छ र यहाँका सबै परियोजनाहरू सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यो चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई, होइन।
हजुर हजुर
र अब तपाईँको टेलिभिजनका दर्शकहरूलाई पनि मेरो ऊ नै हो कि भन्नु त धेरै छ यो देशको चाहिँ शिक्षाको विषयमा, तर लिमिटेड टाइममा त्यो चाहिँ सकिँदैन।
हजुर हजुर।
हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Ramesh Pandey, college of applied business CAP कलेजका प्रिन्सिपल। उहाँ म्यानेजमेन्टको गुरु पनि हुनुहुन्छ। उहाँसँगको यो रसमय र अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।